म ओलिज गएँ, मैले किनेर ल्याएँ ल। ओली दाइलाई फोन गरेँ, मैले किनेर ल्याएँ ल।
मजाले त्यो भ्याट बिल लिएर गएर तपाईँ दर्ता गर्नुभयो भने एक दिनमै हुन्छ, खासै टाइम लाग्दैन।
सक्यो, एक दिनमा दर्ता गरेँ मैले। कहाँ गएर दर्ता गर्ने?
सिनामङ्गलमा क्यानको अफिस छ। सो अहिले प्रोसेसको कुरा गर्छु। सो त्यो रेजिस्ट्रेसन भइसकेपछि चाहिँ कस्तो छ भने नेपालमा रेस्ट्रिक्टेड एरियामा फ्लाइङको पर्मिसन प्रोसेस छुट्टै छ, जुनमा नेसनल पार्क पर्छ, कन्जर्भेसन एरिया पर्छ। अर्को भनेको अब जस्तै काठमाडौँतिर उडाउनु पऱ्यो भने के गर्ने, त्यसको प्रोसेस छुट्टै छ।
हाई, मलाई एउटा कफी दिनुहोस् न विथ मनको घिउ। घिउ?
घिउ?
Healthy choice ma'am. एक चम्चा पोषणयुक्त मनको घिउले तपाईँलाई दिनभरिको ऊर्जा प्रदान गर्छ। गुड फ्याटले तपाईँको शरीर र दिमागलाई हेल्दी बनाउँछ। यो केवल घिउ होइन, नेपालमा बनेको मनको घिउ। परम्परागत स्वादलाई नयाँ प्रविधिको माध्यमबाट तपाईँलाई हेल्दी बनाउने सुनौलो साथी हो।
आकाशको
आकाशको चाहिँ रेस्ट्रिक्सन चाहिँ खतरै छ नेपालमा।
सुरुको दिनमा ड्रोन रेजिस्टर गर्ने यो सबै भन्दा त आज सहज छ कि के छ?
अहिले यस्तो छ, गाह्रो कहिले पनि थिएन, ड्रोन पर्मिट लिन गाह्रो कहिले पनि थिएन।
ओके,
त्यो प्रोसेस नै थाहा पाउन टाइम लाग्यो क्या। मैले मेबी 5 चोटि लिएपछि बल्ल अहिले थाहा पाएँ, ल सब के चाहिने रहेछ त होइन।
सो आजको दिनमा कोही भाइ बहिनीले एउटा ड्रोन ल्याउँदैछ भने होइन, एफपिभी जुन भए पनि ड्रोन ल्याउँदैछ भने त्यो रेजिस्टर गर्न कति दिन लाग्ने रहेछ? प्रोसेस थाहा पायो भने एक दिन।
एक दिन हो, क्यानमा टाइम लाग्दैन। रेजिस्ट्रेसन पर्मिसन भनेको फरक फरक कुरा हो। यहाँ धेरै एउटा पर्मिटको लागि धेरै ठाउँमा जानुपर्ने भएर मात्र टाइम लाग्ने। अनि त्यसपछि सानो सानो कुरा क्या, कम्पनीको कर तिरेर डकुमेन्ट चाहिन्छ, त्यो हुँदैन, अब दिँदैन, त्यो एउटा डकुमेन्ट भएन भने दिँदैन। सो त्यस्तो त्यस्तो कुराहरूले मात्र अड्किने हो।
एउटा सहज बनाइदियो नि त मनिष, होइन? जस्तै मसँग आज एउटा ड्रोन छ, के अरे मैले एउटा ड्रोन ल्याएँ होइन, के अरे फ्लाइक्याट 30 ल्याएँ मैले होइन।
फ्लाइकार्टको चाहिँ कुरा नगरौँ, किनकि अब I think it's only them who has it.
Who has it, होइन? Alright, I bought the latest DJI drone.
So एउटा सानो सानो डिजाइनको ड्रोन कुराहरू अब तपाईँले नेपालमा किन्नु भएको छ भने चाहिँ you get a VAT bill. So with that VAT bill अनि colour image of the drone क्यानमा गयो भने तपाईँले मजाले
म ओलिज गएँ, मैले किनेर ल्याएँ ल। ओली दाइलाई फोन गरेँ, मैले किनेर ल्याएँ ल।
त्यो भ्याट बिल लिएर गएर तपाईँ दर्ता गर्नुभयो भने एक दिनमै हुन्छ, खासै टाइम लाग्दैन।
सक्यो, एक दिनमा दर्ता गरेँ मैले। कहाँ गएर दर्ता गर्ने?
सिनामङ्गलमा क्यानको अफिस छ। So you can pre apply also अनलाइनमा, कहिले चलिरहन्छ कहिले चलिरहेको हुँदैन त्यो अर्कै कुरा, तर एक दिन म्याक्सिमम् दुई दिनभन्दा
सो क्यानमा जाने, क्यानमा गएर त्यो ड्रोन पहिला दर्ता गर्ने, सिरियल नम्बर के के छ त्यो दर्ता भयो, एक दिन सक्यो।
दर्ता गर्ने, सबै दिएर दर्ता भयो। सो त्यो चाहिँ तपाईँको ड्रोनको रेजिस्ट्रेसन हो।
ओके, ऊ त्यहाँ ड्रोनै छ है क्यानको वेबसाइटमा, बाई the way, त्यो एयरलाइन्सबाट ड्रोन भनेर छ।
अब यहाँ कुरा गर्ने so त्यहाँनिर ड्रोन छ, अनि त्यसपछि अनलाइन ड्रोन रेजिस्ट्रेसन भनेर छ, रुल छ यहाँ।
छ, सक्यो कुरा।
तर अब यो कुरा गऱ्यो भने त
ठिक छ, ठिक छ, होइन सही छ, ल गरेँ मैले। अनि त्यसपछि
यसको एउटा होल एपिसोडै बन्छ होइन। सो अहिले प्रोसेसको कुरा गर्छु। सो त्यो रेजिस्ट्रेसन भइसकेपछि चाहिँ कस्तो छ भने नेपालमा रेस्ट्रिक्टेड एरियामा फ्लाइङको पर्मिसन प्रोसेस छुट्टै छ, जुनमा नेसनल पार्क पर्छ, कन्जर्भेसन एरिया पर्छ। अर्को भनेको अब जस्तै काठमाडौँतिर उडाउनु पऱ्यो भने के गर्ने, त्यसको प्रोसेस छुट्टै छ। जस्तै तपाईँले अब बसन्तपुरमा उडाउनु पऱ्यो भने छुट्टै छ, तपाईँको घरतिर उडाउनु पऱ्यो भने छुट्टै छ होइन। सजिलो छ, गाह्रो छैन। तपाईँ सिडिओ जाने हो, सिडिओमा त्यहाँ 10-12 वटा डकुमेन्ट हुन्छ, जस्तै कम्पनीको रेजिस्ट्रेसन, त्योहरू सबै दिइसकेपछि उहाँले अनुमति दिनुहुन्छ।
ठिक छ, मैले सजिलो बनाऊँ न होइन, तिमीलाई थाहा छ नि त, कतिलाई थाहा छैन नि त होइन। सो पहिला सुरु मैले ड्रोन ल्याइसकेपछि म यहाँ गएँ, मैले रेजिस्टर गराएँ, क्यानमा गएर रेजिस्ट्रेसन सक्यो। त्यसपछि मेरो इच्छा चाहिँ काठमाडौँमा वरिपरि काठमाडौँ, भक्तपुर, ललितपुरमा चलाउनु छ भने म सिडिओ अफिस गएँ,
एभ्री इन्डिभिजुअलको सिडिओ अफिस जानु पऱ्यो।
सिडिओ अफिस जानु पऱ्यो, काठमाडौँको सिडिओ अफिसमा गएँ, सिडिओ अफिसमा गएर जे जे छ त्यहाँ प्रोसिजर त्यो सबै गरेँ। तर मसँग कम्पनी हुनु पऱ्यो, कम्पनी छैन भने
कम्पनी चाहिँ हुनु पहिला चाहिँ इन्डिभिजुअललाई नै दिनुहुन्थ्यो, अहिले चाहिँ I think only company
ओके ल ठिक छ, एउटा कम्पनी गरेर मैले त्यो सबै प्रोसेस मिलाएँ भने एक फुट्या कौडी कसैलाई घुस नखुवाइकन हुन्छ यो, होइन त?
हुन्छ।
होइन त? यो होइन, let's be clear on this. Suppose होइन, अनेस्ट हुन्छ होइन, होइन।
होइन, हुन्छ हुन्छ न, हुँदैन, हुने चिजलाई हुने हुन्छ भन्नु पऱ्यो।
अब सपोज मलाई जानु छ के अरे बर्दिया, होइन, इक्जाम्पल एउटा दिउँ न होइन, म बर्दिया चाहिँ गएर मैले चाहिँ त्यहाँ गएर जङ्गलको मैले गर्नु पऱ्यो, मैले आफ्नै कुरा गरेर है यो होइन, गर्नु पऱ्यो भने मलाई बर्दिया मनपर्छ होइन। सो त्यहाँ गएर मैले त्यो स्पेसिफिक नेसनल के अरे कन्जर्भेसन एरियाको पर्मिट लिन जानु पऱ्यो होइन त? त्यो पनि मोस्ट प्रोबब्ली सबै डकुमेन्ट गरेछ भने पाइयो।
पाइयो।
अरू केही प्रोसेस छ यो मध्ये?
प्रोसेस त्यही नै हो। जस्तै अब यो नेसनल पार्कको अब हाम्रो बवर मलमा छ Department of National Park and Wildlife Conservation भनेर, त्यहाँबाट लिनुपर्छ नेसनल पार्कको लागि। अब जस्तै अन्नपूर्ण मनासलु उडाउनु भने एक्याप भनेर छुट्टै छ फेरि।
एक क्यापको लिनु पऱ्यो।
एक्यापको छुट्टै छ।
एभरेस्ट जानु पऱ्यो भने?
एभरेस्टको त डिपार्टमेन्ट नेसनल पार्क नै हो।
होइन, त्यहाँ गयो प्लस खुम्बुमा पनि लिनुपर्छ होला, होइन?
यस्तो छ, लाइक टाइप्स अफ पर्मिट छ क्या फेरि यहाँ एकदमै क्याटेगोराइज छ क्या धेरै कुराहरू। नेपालीले फ्लाइ गर्ने भने प्रोसेस अर्कै छ, फेरि विदेशीको पर्मिट लिने भने फेरि त्यहाँ अर्को ह्यासल छ। अहिले क्यानले नयाँ रुल ल्याएको छ। अब जस्तै विदेशीले आफ्नै ड्रोन ल्याइरहेछ भने उसको ड्रोन चाहिँ पहिला पहिला चाहिँ 3 महिनाको लागि टेम्पोररी रेजिस्ट्रेसन गर्न मिल्थ्यो क्यानमा। सो त्यो चाहिँ without the drone pilot or drone being physically present त्यो चाहिँ गर्न मिल्थ्यो। तर त्यसको धेरैले अब बेफाइदा पनि उठायो, होइन? कतिले त ड्रोन बाहिरबाट ल्याएर हुन्छ, अब त्यसको ट्याक्स तिरेको डकुमेन्ट त हुँदैन, अनि विदेशीको भनेर रेजिस्टर गरेर त्यो लुप भेटायो क्या मान्छेहरूले।
हो,
त्यसपछि अहिले चाहिँ एउटा कम्प्लिकेसन के गरिदियो भने, अब कम्प्लिकेसन नभनौँ, कम्प्लेन नगरौँ भन्छु म, त्यो ठिकै कुरा हो। फिजिकल्ली विदेशीको लागि चाहिँ उसको आफ्नो ड्रोन र पाइलट प्रेजेन्ट हुनु पऱ्यो रेजिस्ट्रेसनको लागि।
उसले गएर देखाउनु पऱ्यो त्यहाँ, यो मेरो माल सामान, यो मेरो।
आफै गएर यो हो मैले लिएर आएको हो, अनि त्यो 3 महिनाको टेम्पोररी रेजिस्ट्रेसन दिनुहुन्छ, त्यो ठिक हो।
ठिकै हो त्यो त।
तर प्रब्लम कहाँ छ भने त्यो एउटा कागज बिना बाँकीको त्यो जुन 20 दिन लाग्ने प्रोसेस छ नि त्यो स्टार्टै हुँदैन क्या। सो कोही पनि क्लाइन्ट एभरेस्ट आइरहेको छु, एक महिना अगाडि त त्यो रेजिस्ट्रेसन गर्न त आउन सक्दैन नि त। प्रब्लम चाहिँ त्यहाँ भयो।
ओके, सो एउटा विदेशी एयरपोर्टबाट झर्ने बित्तिकै उसले गएर पहिला क्यानमा जानु पऱ्यो, निस्किने एक्जिट गर्ने बित्तिकै क्यानमा गएर त्यो पेपर लिएपछि बल्ल उसको अरू प्रोसेस सुरु भयो।
बल्ल उसको अब प्रोसेस सुरु भयो।
सो उसलाई गएर सपोज भनौँ न,
त्यो रेजिस्ट्रेसन एउटा भएन भने त्यो कहीँबाट नै अघि बढेन क्या। अब जस्तै मिनिस्ट्री अफ कम्युनिकेसनबाट सुरु हुन्छ विदेशीको पर्मिटको चाहिँ। सो नेपाली हो भने चाहिँ हामी डाइरेक्ट नेसनल पार्क गएर 3 दिन 4 दिनमा निस्किन्छ, सजिलो छ, फी पनि कम्पेरिटिभली कम छ। तर विदेशीको भने चाहिँ मिनिस्ट्री अफ कम्युनिकेसन हुन्छ, त्यहाँ लियाजन अफिसरको कुरा हुन्छ, त्यसपछि त्यहाँबाट रक्षा मन्त्रालय जान्छ, त्यहाँबाट Ministry of Culture Tourism Civil Aviation जान्छ, अनि बल्ल त्यो सबै डकुमेन्ट चाहिँ डिपार्टमेन्ट नेसनल पार्कमा जान्छ।
सो बेसिकली कुनै विदेशीले आएर ड्रोन उडाउन खोजेको छ भने उसलाई अलमोस्ट इम्पोसिबलै हो, यदि उसँग नेपाली के अरे कम्पनी अथवा नेपाली कोही सपोर्ट सिस्टम छैन भने।
अहिले नेपाली कम्पनी नेपाली एजेन्ट त चाहिन्छ चाहिन्छ, एउटा नेपाली एजेन्ट त जे गरे पनि चाहिन्छ नि।
ए ओके, जे गरे पनि चाहियो। ओके, सो विदेशीले अलमोस्ट बिर्सिँदै हुन्छ ड्रोन उडाउन।
होइन
एक महिना अगाडि को आउँछ त?
होइन, अब अहिले त यस्तो हो, जस्तै नेपालमा पनि अब उनीहरूले युज गर्ने जतिको ड्रोनहरू त यहाँ छ, त्यो भएर अब कति कति सो त्यो रिजनले फाइदा कहिलेकाहीँ हामीलाई पनि हुन्छ।
हायर गरे भयो। तर हायर गर्नु पनि त it doesn't make sense no.
होइन, हायर गर्दाखेरि त मैले मेरो ड्रोनको रेजिस्ट्रेसन देखाउँछु नि त,
होइन होइन, बुझेँ मैले, तर तिमी पनि त चाहियो नि त नि।
म त यहीँ छु नि नेपालमा, अनि मलाई पनि हायर गर्छ।
होइन होइन, तिमीलाई पनि त हायर गर्नु पऱ्यो नि। त्यही मैले त्यही भने उसले ड्रोन मात्र त लान मिलेन नि, उसले आफै उडाउँछु भन्न त पाइएन नि, होइन?
मिलेन मिलेन, ड्रोन मात्र लान मिलेन, पाएन पाएन।
Good for you. त्यस भए त
गुड फर यो एउटा अब I don't know, Nepal सरकारले एउटा अपर्च्युनिटी दिया हो के भन्ने हो।
होइन होइन, यो
होइन, ए यही कम्प्लिकेसनको कारणले गर्दाखेरि पनि मैले कति काम पाएको छु, नपाएको होइन भन्दिनँ म।
सो यो चाहिँ हिट र मिस जस्तो पनि भयो। जस्तै अब जस्तै तिमी अब पाकिस्तान गयो अरे होइन, फर इक्जाम्पल पाकिस्तानलाई मैले एउटा इक्जाम्पल मात्रै लिएँ, अथवा imagine you go to Antarctica, let's say के थियो त्यहाँको हिमालको नाम के अरे, भिन्सनमा तिमीलाई उडाउनु पऱ्यो अरे।
माउन्ट भिन्सन।
इमेजिन यदि त्यही कम्प्लिकेसन भइदियो भए you need to hire somebody that.
अनि it would be like I don't know how expensive.
अरू किलिमन्जारो गयो अरे होइन, पर्छ क्या अरे 14 पिक्समा होइन।
मैले सुनेको त बाहिर त त्यस्तो कम्प्लिकेटेड छैन। पाकिस्तानमा जब म गएँ मैले सोचेँ ड्रोन त्यो अर्कै छ नि त, फर्स्ट टाइम जाने बेला पाकिस्तान कस्तो छ थाहै नै छैन होइन, ड्रोन लिएर जाउँ कि नजाउँ क्या फर्स्ट कुरा त। तर त्यहाँ एकचोटि गएपछि थाहा भयो कि त्यो त्यस्तो कन्फ्लिक्ट हुने ठाउँमा त केही रेगुलेसन छैन, उडाऊ, आर्मीको नखिच, एकचोटि सोध, सोध्न चाहिँ सोध, आर्मीको नखिच उडाऊ, त्यस्तो छ क्या। No paper works, nothing, free field to
So यसमा के अरे मनिषले काम पाइरहेछ होइन, तर कोही विदेशीले आएर ड्रोन उडाउन खोज्यो भने अलमोस्ट इम्पोसिबलै छ एक हिसाबले।
इम्पोसिबल भन्दिनँ, पोसिबल छ। There are a lot of loops भन्छु म।
घुस नखुवाइकन, करप्सन नगरिकन, फुटाकौडी पैसा नदिकन हो नि त
घुस होइन, घुसलाई पनि लुप मान्नु पर्दैन। अब मैले यो लुपहरू सबै भनेको पनि हो, त्यही लुपमा स्टिक गरिरहेछ अहिले, उल्टा आफैलाई परिरहेछ पर्न चाहिँ होइन।
यसमा।
अब मैले चाहिँ मेबी त्यो चाहिँ सल्भ हुन्छ भनेर मैले एक दुईजनालाई भनेको थिएँ त्यो लुपहरू कि कसरी गरिरहेछ। जस्तै विदेशीको पर्मिट त $1850 75 तिर्नुपर्छ, अब कतिले त नेपालीकै पर्मिट लिएर माथि गएर उडाइरहेछ, कसले मोनिटर गर्ने, गरि नै रहेछ होइन। एउटा सिरियल नम्बरको ड्रोन रेजिस्टर गरेर हुन्छ, अर्को ड्रोन लगिदिरहेको हुन्छ, खोइ त कसले मोनिटर गर्ने? लियाजन अफिसर भनेर खटाया हुन्छ, तर लियाजन अफिसरको काम के त? म एउटा इक्जाम्पल दिन्छु। एकचोटि मैले पाटन दरबार स्क्वायरमा उडाइरहेको थिएँ होइन, त्यहाँ त खासमा त अनि लिएजन अफिसर पनि आउनुभयो, पुलिस पनि आउनुभयो, सबै प्रक्रिया पुरा गरेर I think एडिबीको लागि खिचिरहेको थिएँ मैले। अनि लिएजन अफिसर पुलिसले के भन्नुहुन्छ, धेरै टाढा नउडा, नजिक उडा। हुन त खासमा त नजिक त उडाउनु नहुने हो नि त हेरिटेज साइटको त, अब त्यो नलेजहरू छैन। अब क्यानले हाम्रो खासमा भन्ने हो भने नेपालमा रुल अनुसार जाने हो भने सजिलो छ क्या ड्रोनलाई कन्ट्रोल गर्नलाई। अब क्यानले फ्लाइटको लग माग्छ, कस्तो माग्छ, फोनको स्क्रिनसट भए पुग्छ, के हेर्ने तिनीहरूले त्यसमा। अब रुल त छ नि, आफ्नो घरमा प्राइभेट प्रोपर्टीमा उडाउने हो भने त क्यानको वेबसाइटमा पहिला थियो, I don't know अहिले छ कि छैन होइन, पर्मिट चाहिँदैन। मेबी मेरो पेरिफेरीमा,
आफ्नो घरमा छ, मेरो पेरिफेरीमा सपोज मसँग के अरे 10 रोपनीको घर छ भने म मेरो घरमा जेसुकै गरौँ,
तर धेरै आयो उडाउनु पाएन, 200 फिट कतिसम्म रेगुलेट गरेको छैन। तर त्यो 200 फिट उडाएको छ कि कति उडाएको छ कि कसरी हेर्ने त?
ओके,
त्यो फ्लाइट लगको स्क्रिनसट लिएर त हुँदैन नि त। अब अहिले ड्रोन तपाईँ रिन्यू गर्न जानुभयो भने उनीहरूको ध्यान त्यसमा छैन कि फ्लाइट लगको स्क्रिनसट भए पुग्यो, त्यो लगको फाइलको मात्रै स्क्रिनसट के, त्यो भित्र फाइलभित्रको लग होइन क्या। एकचोटि रिमोट नै ल्याउन लगाएर रिमोटमा हेर्ने हो भने त त्यो ड्रोन कहाँ उडेको छ, कति हाइटमा उडेको छ, यसले रुल ब्रेक गरेको छ कि छैन, त्यो डिलिट गर्न मिल्दैन।
डिलिट गर्न मिल्दैन नि,
फ्लाइट लग कहिले पनि डिलिट गर्न मिल्दैन।
त्यसको सल्युसन चाहिँ एउटा अघि सुरुको एउटा क्वेसन थियो नि, ज्यामरको क्वेसन, अनि
सेक्युरिटी
हामीले अफ एयर कुरा गरायो यो इन्ट्रेस्टिङ।
होइन, जस्तै त्यो हेर्ने तरिका नै भएन कि क्यानको। रिमोटै मगाएर रिन्यू गर्ने बेला हेर्न, गलत गरेछ भने रेजिस्ट्रेसन नदेऊ न उसलाई, त्यतिको स्ट्रिक्ट गरिदियो, सबैले डिसिप्लिनमा भएर उडाइहाल्छ नि।
यो इन्ट्रेस्टिङ, यो आजको एपिसोड इन्ट्रेस्टिङ किन भयो भने सबै थोक थाहा त भयो भयो, साथसाथै चाहिँ के पनि रियलाइज भयो भन्दाखेरि चाहिँ तपाईँहरूलाई एक्सपर्ट बोलाउनु पर्ने रहेछ कि होइन। एक्सपर्ट हो नि त तपाईँहरू त होइन, एक्सपर्टको हिसाबले बोलाउनु पर्ने रहेछ कि नयाँ रुल के ल्याउँदा ठिक हुन्छ। एउटा क्याजुअल एउटा भनौँ न मिटिङ गरेर पनि होइन, ल मनिष के के रुल चाहिँ नयाँ ल्याउँदा ठिक होला होइन, के के रुल चाहिँ अलिकति हुन्छ नि इजी बनाइदिनु पर्ला भनेर कि मेबी क्यानले एक्सपर्टको रूपमा होइन उ गर्न बोलायो भने।
कहिले नभनेको होइन, धेरैवटा इमेल्स धेरैवटा त्यो भइसकेको छ।
ए हो र, ओके ओके ओके,
तर अब I don't know, maybe अब चाहिँ सिरियस हुन्छ कि, किनकि ड्रोन युजर्स त धेरै बढिसक्यो। लाइक I remember 2 वर्ष अगाडि होला सायद, I think someone flew the drone in Bauddha, त्यसपछि पुरै फ्लाइटै रोक्नु परेको थियो होइन।
ए त्यस्तो पनि भएको थियो।
त्यस्तो त्यस्तो इस्युलाई त कन्ट्रोल गर्न सकिन्छ नि त।
ट्र्याकिङ पनि चाहियो, ट्र्याकिङ पनि चाहियो।
सो यङ मान्छेहरूलाई, यङ मान्छे नभनौँ न होइन, भर्खर न्यू युजर्सहरूलाई पनि यो भनिदिनु चाहिँ पर्यो होइन कि यति यति कुरा चाहिँ रिस्ट्रिक्सन छ एउटा भनेर, र जो एक्सपिरियन्स छन् आफू जस्तो आफूहरूले पनि अब एटलिस्ट यो पनि एउटा एडुकेसनल माध्यम पनि हुने भयो।
अहिलेको ड्रोन्सहरू भनेको भेरी पावरफुल ड्रोन्स, सानो मिनी पनि very powerful, it can fly 500 meters up होइन, you can unlock it, धेरै चिज गर्न मिल्छ होइन। अब मान्छेले त त्यो ड्रोन आउन त अब 50-60 हजारमै पनि आउँछ नि त अहिले, त्यो पनि पावरफुल छ क्या, खेलाउन होइन त्यो। सस्तो ड्रोन भन्ने बित्तिकै त्यसले केही गर्न नमिल्ने त होइन नि।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.